दर्शक नमस्कार, न्युज अभियान टेलिभिजनको कार्यक्रम हामी त सोध्छौँको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी एकजना नयाँ अतिथिका साथ तपाईँको साथमा आइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ 2058 सालदेखि नेपाली चलचित्र क्षेत्र र म्युजिक भिडियोमा अब्बल रूपमा लागिरहनु भएका एकजना चर्चित कलाकार हामीसँग हुनुहुन्छ र उहाँले 2012मा my life भन्ने नेपाली चलचित्र र अहिलेसम्म लगभग 100वटाभन्दा बढी म्युजिक भिडियोमा खेलिसक्नु भएको छ भने उहाँ हुनुहुन्छ आजका हाम्रो पाहुना मिलन शंकर। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्दैछौँ। मिलनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद कुलजी, अनि हाम्रो न्युज अभियान टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै।
कस्तो भइरहेछ काठमाडौँको बसाइ?
अहिले राम्रै छ भनौँ। यति बेला अलिकति अब माहौल पनि त्यसरी चुनावी माहौलदेखि लिएर हरेक किसिमको समस्या पनि छ होइन, तर राम्रो छ, बसाइ राम्रै छ भनौँ।
कस्तो भइरहेछ यो काठमाडौँको बसाइ त आफ्नो ठाउँमा छ, सँगसँगै आफ्नो यो म्युजिक करियरलाई अगाडि बढाइरहँदाखेरि चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त म म्युजिक भिडियोमै व्यस्त नै छु। अलिकति अरू कामभन्दा पनि म्युजिक भिडियो नै अब मै व्यस्त छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
पछिल्लो समय पनि भिडियोमै छु र अब एउटा छिटै नै चाहिँ नि अब अलिकति एउटा मुभीको लागि पनि तयारी गर्दैछु म। अहिले नाम चाहिँ अहिले अलिकति फिक्स चाहिँ भएको छैन हाम्रो चाहिँ, अब भयो भनेपछि थाहा हुन्छ यहाँहरूलाई, त्यसकै प्लानिङ पनि गरिरहेको छु अहिले।
कसरी लाग्नु यो 2012मा एउटा my life भन्ने फिल्म पनि अभिनय गर्नुभयो होइन, लगभग 2058 सालदेखि यहाँको यो साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, कसरी लाग्नुभयो? लगभग 2 दशक भइसकेछ गन्दाखेरि।
हजुर, अब कस्तो भन्दाखेरि सानैदेखि रुचि चाहिँ नि अब मोडलिङतिरै मिडियातिर अलिक रुचि पनि भयो र मेरो अब त्यति बेला पनि अब सर्कल अब त्यही 57-8तिरको सर्कल पनि अलिकति त्यही फिल्मी माहौलमै थियो। अब अलिकति मेरो रिलेसनहरू होइन, त्यो आधारले गर्दाखेरि चाहिँ अब हामी त्यसै त्यसै प्लानिङहरू कहिलेकाहीँ अब अलिक म्युजिक भिडियो अब ख्यालै ख्यालैमै गर्दा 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 अहिले यहाँसम्म आइएको छ।
कसरी लाग्नुभयो? यो धेरै अगाडि म्युजिक भिडियोको त एउटा धेरै क्रेज थियो, लगभग म्युजिक भिडियोमा देखेपछि त धेरैले त्यो ठाउँसम्म पुग्नको लागि कसरी पुग्यो होला भन्ने एक किसिमको माहौल पनि थियो होइन, त्यतिखेर र अहिलेको माहौल चाहिँ कस्तो देख्नु भएको छ?
त्यति बेला र अहिलेको माहौल त तपाईँको धेरै धेरै एकदमै धेरै नै चेन्ज भएको छ। किनकि त्यति बेला भनेको अब इभन मैले पनि अब भनौँ न अब टेलिभिजनमा देख्नेको लागि के गर्नु पर्ला होइन, हुन्छ नि त्यति बेला अब टेलिभिजनमा आउनुको लागि भिडियो खेल्नुको लागि के गर्नु पर्ला, टेलिभिजनमा कसरी देखिने होला, छाउने होला भन्ने सोच हुन्थ्यो क्या त्यति बेला मलाई। र पछि बिस्तारै गर्दै गइयो, एउटा सर्कल नै सर्कलकै कुरा त हो नि, सर्कलमा हुँदै गर्दै जाँदा गर्दै जाँदा फेरि चाहिँ नि बिस्तारै अब भिडियो पनि खेलियो, गर्दा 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 चाहिँ नि अहिले खासै त्यस्तो अप्ठ्यारो किसिमको महसुस चाहिँ नि छैन।
कतिको गाह्रो पाउनुभयो सुरुमा म्युजिक भिडियोमा तपाईँले हात हाल्दाखेरि? कुन चाहिँ म्युजिक भिडियो याद छ?
त्यति बेला मेरो फर्स्ट म्युजिक भिडियो भनेको चाहिँ नि आयो किन भन्ने थियो एउटा गाना जुन थियो। त्यति बेलाको टाइम भनेको अहिले धेरै चेन्ज थियो। त्यति बेला हामीले एउटा चाहिँ नि सानो एउटा ह्यान्डिक्याम्प जुन हुन्छ नि, ह्यान्डिक्याम्पले सिङ्गर आफै पनि हुनुहुन्थ्यो, सिङ्गर जुन मेरो आफ्नै दाजु पनि हुनुहुन्छ जीवन रसाइली, उहाँले गाउनुभएको गाना थियो त्यो र उहाँले निर्देशन पनि गर्नुभएको थियो त्यो, र त्यसमा चाहिँ मैले आफूले अभिनय पनि गरेँ। र त्यति बेला चाहिँ हामी एउटा फ्यामिली तरिकाले चाहिँ नि हामीले जस्तो उहाँको सिङ्गिङ त उहाँले गर्नुभएको थियो र उहाँको लिपसिङ खिच्दा चाहिँ मैले खिच्ने र मेरो मोडलिङको पार्टहरू खिच्दा चाहिँ उहाँले खिच्ने गरेर चाहिँ हामी त्यसरी एउटा म्युजिक भिडियो सुरुवात गरियो।
जस्तो सुरुमा म्युजिक भिडियोमा आउँदाखेरि चाहिँ कतिको सङ्घर्ष गर्नुभयो यहाँले?
सङ्घर्ष गरियो, सङ्घर्ष भने मैले त्यति साह्रो अब हुन त अचम्म पनि लाग्ने यो कुराहरू, मैले त्यति साह्रो सङ्घर्ष खासै त्यति साह्रो भनौँ न त गरेको त छैन। त मेरो सानैदेखि कस्तो भयो भन्दाखेरि अब त्यो 57-58तिर नै अब अलिकति सर्कलले त्यही भएको कारणले गर्दाखेरि अब हामीले गरियो म्युजिक भिडियो पनि, हामीले अफिस पनि खोलेर बस्यौँ पोखरामै। अनि त्यसरी म्युजिक भिडियो गर्दा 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 दुई चारवटा गाना गर्दा गर्दा अब म आफै पनि अभिनय गर्दै पनि गरेँ। गर्दा गर्दा अब भनौँ दर्शक श्रोताहरूले मन पराइदिनु भयो। बिस्तारै अब अरू कुनै क्लाइन्टहरू हुन्छ नि, अब जस्तो मेरो भिडियो गराइदिनु पऱ्यो भन्दा पनि उहाँहरूले चाहिँ नि मिलन शंकरलाई राखौँ न, उहाँलाई राखौँ भनेर भन्नुभयो। त्यसरी गर्दा गर्दा टेलिभिजन पनि खासै थिएन त्यति बेला। त्यति बेला च्यानल नेपाल, अब एनटिभी त थिँदै थियो, अनि च्यानल नेपाल चाहिँ अलिकति अल नेपाल जाने भनेको च्यानल नेपाल थियो। च्यानल नेपालबाट एक दुईवटा गानाहरू बज्न थाल्यो मेरो।
मैले आफूले आफूलाई लोकल टेलिभिजनमा त अब राम्रै छाइसकेको थियो पोखरामा होइन, अब धेरैले अब मन पनि पराइदिनु भएको थियो। र बिस्तारै च्यानल नेपालबाट पनि अब अलिकति नेसनल स्तरबाट चाहिँ भिडियोहरू बज्दा आफूलाई पनि खुसी लागेर आउँथ्यो होइन, खुसी लाग्थ्यो। र बिस्तारै गर्दा गर्दै जाँदा चाहिँ राम्रो मेरो पनि अब दर्शक श्रोताहरूले धेरैले मन पराइदिनु भएको कारणले गर्दाखेरि अफरहरू पनि राम्रै आयो, धेरै आयो अफरहरू पनि। गर्दै जाँदाखेरि पछि बिस्तारै राष्ट्रिय लेभलको गानाहरू पनि मैले भिडियो गर्ने मौका पाएँ। त्यसरी नै मेरो चाहिँ नि गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले यहाँसम्म छु भनौँ।
मिलन शङ्करको अहिलेसम्म कतिवटा म्युजिक भिडियो पुगेको रहेछ?
मेरो लगभग त्यस्तै 90-100, लगभग 100 जस्तो पुग्यो कि सायद मेरो। अब त्यति बेला अब अहिले त कस्तो चलन छ भन्दाखेरि तपाईँको कुनै पनि म्युजिक भिडियो गरियो भने हामी एज अ मोडल अब कुनै क्यामेरा एडिटरहरू जुन जुन हुन्छ नि, जस्तो युट्युबमा चाहिँ ट्यागिङको सिस्टमहरू अहिले छ, त्यसरी चाहिँ हामीले ठ्याक्कै आफ्नो नाम टाइप गर्दाखेरि अहिले त सजिलो छ सर्च गर्दा होइन। त्यति बेला युट्युबको जमाना पनि खासै थिएन। र कतिपय भिडियोहरू चाहिँ म थुप्रै भिडियोहरू चाहिँ मलाई कुन के भन्ने याद पनि छैन फेरि, किनकि त्यो अहिलेको जस्तो अहिले पछिल्लो समयमा उहाँ सिङ्गरहरूले आफ्नै एकाउन्टबाट हाल्नुभयो होला सायद, तर त्यो ट्यागिङको त्यस्तो अब हुन्छ नि त्यो सिस्टम चाहिँ नि राख्नु भएन होला, उहाँहरूले भएन होला। त्यसले गर्दाखेरि चाहिँ नि मलाई कतिपय भिडियोहरू चाहिँ यो त्यो भन्ने नै अलिकति कन्फ्युजन छु।
हामी मिलन शङ्करसँग कुराकानी गरिरहेका छौँ। न्युज अभियान टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। जस्तो मिलनजी, यो म्युजिक भिडियोमा लागिसकेपछि स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ होइन, सेटिस्फाई चाहिँ कतिको हुनुहुन्छ?
सेटिस्फाई एक्चुली म सेटिस्फाई नै छु भनौँ, किनकि अब आज दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ होइन। यताउता हिजोको दिनमा आफ्नै फ्यामिली आफ्नै गाउँ टोलले चिन्ने, आज चाहिँ नेपालमा जे भयो भने भनौँ न अब मिलन शंकर फलानु मोडल भन्ने एउटा ट्याग चाहिँ बसिसकेको छ। त्यही कारणले गर्दाखेरि म अलिकति सन्तुष्ट छु र खुसी पनि छु।
जस्तो मिलन शङ्करलाई यो स्थानसम्म ल्याइ पुर्याउनको लागि चाहिँ कुन गीतले सबभन्दा माथि तपाईँको हाइट बढाइदियो?
गीत त अरू पनि धेरै थिए थिएन त, तर र मलाई अलिकति नेपालमै एवं तपाईँको देश विदेशतिर पनि चिनाउने भनेको हाम्रो रिबेल क्रिएसन कम्पनीको गाना थियो, जुन चाहिँ प्रकाश तिमिल्सिना सिङ्गर हुनुहुन्छ, उहाँको चाहिँ नि तिम्रै हातको सिन्दुर लाउँछु भन्ने गाना छ एउटा, जुन चाहिँ अत्यन्तै राम्रो टुबोर्ग इमेज अवार्डमा पनि नोमिनेसनमा परेको थिएँ म, जुन चाहिँ एकदम अत्यन्त राम्रो गीत, मलाई पनि पर्सनली मनपर्ने गाना थियो त्यो। र त्यो गानाले चाहिँ मलाई अलिकति मिलन शंकर भनेको यस्तो मान्छे फलानु मोडल है भनेर चाहिँ चिन्नमा चाहिँ धेरै सहयोग पुऱ्याएको थियो त्यो गाना।
जस्तो अरू कुनै गीतहरू छ तपाईँलाई एकदमै मनपर्ने, तपाईँले मोडलिङ गरेको गीतहरूमध्ये?
छ त्यस्तो जस्तो धेरै राम्रो गीतहरू पनि छ, जस्तो बिन्दुवासिनी कम्पनी म्युजिक कम्पनीकै गाना पनि, जस्तो दिपक लिम्बूज्यूले गाउनुभएको थियो एउटा तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ भन्ने गाना थियो। त्यसपछि हाम्रो थुप्रै गानाहरू छ र पछिल्लो समयमा आएर पनि राम्रो राम्रो गानाहरू छन्।
जस्तो मिलन शङ्करलाई नजिकबाट चिन्नेहरू धेरै छन् होइन, अलिकति टाढाबाट चिन्नेहरू पनि सायद धेरै नै छन् होलान् जहाँसम्म लाग्छ। तर मिलन शंकर मल्टी ट्यालेन्ट पनि हो रे भन्ने सुनिन्छ।
हजुर, यो विषयमा पनि अब अलिकति धेरैलाई थाहा नहोला अथवा धेरैलाई थाहा पनि, मेरो आफ्नो क्लोज फ्रेन्डहरूलाई उहाँहरूलाई पनि राम्रोसँग थाहा भएको कुरा पनि छ। म आफू क्यामेरा पनि आफूले अपरेट गर्छु होइन। म्युजिक भिडियोजहरू मैले लगभग 60-70वटा भिडियोजहरू पनि मैले आफूले खिचिसकेको छु होइन। र एडिटिङको कुरा पनि अब म प्रोफेसनल्ली चाहिँ नि एडिटर त होइन, तैपनि आफूले त्यो काम पनि मलाई अब गर्छु भनौँ होइन। त्यस्तै।
कसरी हुन्छ नि यो एउटै विधामा लागिरहेको मान्छे सबैतिर हात हाल्दाखेरि सबैतिर पोख्त हुने रहेछ कि कस्तो के हुँदो रहेछ यो?
अनि वास्तवमा यस्तो छ, प्रोफेसनल्ली चाहिँ त्यसरी खास म अब हुन त मैले अब भनौँ न अब कतिपय म्युजिक भिडियोजहरूमा अब डाइरेक्सनको कुराहरूमा पनि मैले सपोर्ट गरेर हुन्छु मेरो डिरेक्टरहरूलाई। र म कहिले पनि अब यो त्यो भनेर म त्यसरी अब प्रोफेसनली चाहिँ नि म एज अ म एउटा कलाकार हो, म कलाकारबाट आउन चाहन्छु र म चाहिँ त्यो निर्देशक क्यामेरातिर भन्दा पनि म आफू कलाकार हो, कलाकारतिरबाट चाहिँ म आउन चाहन्छु भन्ने लाग्छ मलाई।
न्युज अभियान टेलिभिजनको कार्यक्रम हामी त सोध्छौँको नयाँ श्रृङ्खलामा छौँ। आज हामीसँग मिलन शंकर हुनुहुन्छ, मोडेल, एक्ट्रेस, प्लसमा भिडियो मेकर पनि हुनुहुन्छ भने क्यामराम्यान पनि हुनुहुन्छ, उहाँ आफै क्यामेरा पनि चलाउँदै हुनुहुन्छ। अब अलिकति रमाइलो कुराकानीतर्फ लागौँ। मिलन शङ्करलाई सोध्नै पर्दाखेरि यो सेक्स भनेको चाहिँ के लाग्छ? सेक्सको बारेमा कति खुल्नुहुन्छ तपाईँ?
सेक्सको विषयमा अब धेरैलाई अब लाज लाग्ला के लाग्ला होइन, तर म त सेक्स
मिलन शङ्करलाई चाहिँ कतिको लाज लाग्छ?
खासै लाज लाग्दैन मलाई, किनकि अब एउटा माहौल हुन्छ, सेक्सको कुरा गर्ने पनि एउटा माहौल एउटा चाहिँ आफ्नै ठाउँ हुन्छ होइन। त्यो माहौलमा चाहिँ नि कुरा गर्न खासै मलाई लाज लाग्दैन कि सेक्स भनेको चाहिँ नि मानिसलाई नभई नहुने चिज पनि हो होइन।
अब मानिसले अब यो कुरामा चाहिँ जति नै सुकै चाहिँ म यो कुरामा चाहिँ म अलिकति नखुले पनि, मानिसहरू नखुले पनि, तर भित्रभित्र सबैलाई अब सबै मान्छेलाई इभन तपाईँको एउटा कुनै अब जनावरहरूलाई पनि होइन अलिकति चाहिन्छ भने एउटा मानिसलाई त झन् डेफिनेटली चाहिन्छ नै होइन।
सेक्स चाहिँ अनिवार्य नभई नहुने चिज हो,
नभई नहुने चिज पनि हो र इम्पोर्टेन्ट चिज पनि यो चाहिँ नि चाहिन्छ यो सबैलाई अब एउटा होइन।
कतिको सेक्स गर्नुभएको छ?
सेक्स गरेको छु मैले सेक्स होइन। अब सेक्सै अब अहिलेको टाइममा आएर सेक्स नगर्ने भन्ने त कुरा हुँदैन कसैले पनि होइन। अब म्याक्सिमम् त अब हुन्छ नै, तर मेरो चाहिँ नि त्यस्तो सेक्स भन्नाले चाहिँ नि अब त्यस्तो मलाई सेक्सतिर नभई नहुने त्यस्तो लाग्दैन मलाई। एउटा सेक्सको पनि एउटा टाइम एउटा हुन्छ होइन, एउटा समय हुन्छ, अब त्यो अनुसार नै म चल्छु जस्तो लाग्छ मलाई।
यो मोडलिङको क्रममा धेरै ह्यान्डसम हुनुहुन्छ होइन, र पर्फेक्ट पनि हुनुहुन्छ, मल्टी ट्यालेन्ट पनि हुनुहुन्छ। कतिको सेक्सको प्रपोजहरू आउँछ? मिलन शंकर मलाई चाहिँ एक दिन टाइम दिनु पऱ्यो यस्तो भन्ने आउँछ कि आउँदैन?
त्यस्तो अहिलेको टाइममा त कस्तो भन्दाखेरि एउटा मलाई के लाग्छ भन्दाखेरि आफू कसरी चल्ने भन्ने कुरा लाग्छ क्या। जस्तो आफू भनौँ न अब जस्तो म हो, अब मान्छेको अब काम एकातिर छ, अब सेक्सको सेक्सोलोजीको कुराहरू एकातिर छ। कतिपय मानिसहरूले सेक्स कामलाई र सेक्सलाई सँगै जोडेर पनि लैरहेको हुन्छन् होइन। तर मैले चाहिँ नि काम अलग्गै राखेर सेक्स अलग्गै राखेर किनकि आफू कहिले काममा पनि बिजी हुँदाखेरि कामलाई इम्पोर्टेन्ट दिन्छु म आफैले। आउनु त आएँ त्यति बेला आएँ, तर म अहिले चाहिँ नि खास त्यस्तो त्यतातिर भन्दा कामतिर मात्रै म लागिरहेको कारणले गर्दाखेरि खासै अहिले त्यस्तो कम नै हुन्छ। र एक टाइम थियो जुन टाइम चाहिँ नि अलिकति अब हुन्छ नि अब टिनेज टाइम जस्तो, अब
टिनेज टाइम चाहिँ कसरी बिताउनु भयो?
टिनेज टाइम त मेरो काम र अब त्यस्तै अब सेक्स हुन्थ्यो भनौँ अब होइन।
सेक्स दुइटै हुन्थ्यो
कामलाई पनि म प्रायः जोड दिन्थेँ र अब त्यो भनेको एउटा समय हुन्थ्यो होइन, समय हुन्थ्यो, एउटा टाइम हुन्थ्यो, त्यो अनुसारले।
भनेपछि सेक्स ओपनली हो, सायद यो सबैले चाहिन्छ होइन। तर अहिले नेपाली समाज पछिल्लो समय सेक्सको बारेमा खुल्दै पनि आइरहेछ जहाँसम्म लाग्छ, पहिलाको जस्तो अङ्कुश छैन अहिले होइन। जस्तो दर्शकहरूलाई चाहिँ अब यो नयाँ फिल्डमा आउनको लागि चाहिँ जो नयाँ मोडलिङमा आउन चाहनेहरूको लागि चाहिँ के टिप्स छ यहाँको?
अहिले मेरो टिप्स चाहिँ के छ भन्दाखेरि जस्तो मोडलिङमा आउनुपर्छ सबैजना, जस्तो नयाँ पुरानोहरू, पुरानो मात्रै भनेर पनि हुँदैन, नयाँहरू पनि आउनुपर्छ होइन। तर आउने तर अलिकति सिकेर जस्तो आफूलाई हुन्छ नि भोलि चाहिँ नि यो मोडलिङ क्षेत्रलाई चाहिँ अलिकति नेगेटिभ तरिकाले नसोचिकन, नेगेटिभ सेन्स नराखिकन एकदम पोजिटिभली थिङ्क गरेर म बढ्छु, अगाडि बढ्छु, मेरो कला छ, मसँग एउटा खुबी छ, ट्यालेन्ट छ भन्ने हिसाबले चाहिँ नि त्यसरी आउँदा चाहिँ नि त्यो सोच राखेर आउनु होला होइन। नत्र चाहिँ अलिकति नेगेटिभली थिङ्स राखेर चाहिँ नि म गर्छु, म जतिसम्म यताउताहरू त्यो हिसाबको सोच राखेर चाहिँ आउनु चाहिँ गलत जस्तो लाग्छ मलाई।
जस्तो अहिले पछिल्लो ट्रेन्डमा चाहिँ के छ भने यो मोडलिङमा आउने जो लेडिज हो अथवा जेन्ट्स हो, अलिकति गाह्रो पनि छ उनीहरूलाई होइन। घर परिवारले अथवा समाजले पनि हेर्ने दृष्टिकोण अलिकति फरक छ होइन। मोडलिङमा गएपछि चाहिँ अलिक अर्कै टाइपले हेर्ने यो समाज पनि छ हामीसँग। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? वास्तविकता चाहिँ कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ घर परिवारमा एडजस्ट हुनको लागि, कस्तो छ यो चाहिँ?
अब एडजस्ट हुनुको लागि वास्तवमा कस्तो छ भन्दाखेरि हुन्छ, मानिसहरूले बाहिरी रूपमा चाहिँ नि मोडलिङ लाइन भनेको अलिकति नेगेटिभ नराम्रै सोच्छ होइन। अब किनकि दुई चारजना मान्छेहरूले गर्दाखेरि, किनकि यो एउटा एक बोरा आलुमा चाहिँ नि दुई चारवटा आलु चाहिँ नराम्रो बिग्रियो भने चाहिँ त्यसले नै पुरै आलु बिगार्छ भने जस्तै जस्तो मानिसहरू पनि छन्, त्यस्तो हुनुहुन्छ मानिसहरू पनि अलिकति नेगेटिभ सेन्स राखेर, जस्तो कि अब मोडलिङमा के मोडलिङ मोडल बनाइदिन्छु लेडिजहरूलाई हुन्छ नि, मोडल बनाइदिन्छु भन्ने किसिमको सोचहरू, मोडल बनाइदिन्छु भनेर अलिकति नेगेटिभ सेन्स राख्ने किसिमको सोच भएका मान्छेहरू पनि देखेको छु मैले होइन। र यस्तै यस्तै कुराहरूले गर्दा पनि आज मानिसहरूलाई चाहिँ नि बाहिरी रूपमा बाहिरी मानिसहरूले हेर्दा मोडलिङ लाइन त अलिकति नराम्रै हो कि भन्ने सोच चाहिँ नि परेको जस्तो लाग्छ मलाई।
वास्तविकता चाहिँ के हो जस्तो लाग्छ?
अब होइन छन् राम्रो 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 धेरै राम्रो डिरेक्टरहरू पनि मैले भेटेको छु, देखेको छु, यहाँनिर धेरै राम्रो पनि हुनुहुन्छ। अब मैले अघि नै भने नि तपाईँलाई, यो लाइनमा चाहिँ आफू कसरी चल्ने भन्ने कुरा मात्रै हो मेन। जस्तो मेकरले पनि म राम्रो काम गर्ने, राम्रो एकदम बिना नेगेटिभ सेन्स राखेर चाहिँ कुन आफ्नो जस्तो आफ्नो गानालाई चाहिँ आफ्नो मुभीमा चाहिँ नि हुन्छ नि, जस्तो मेरो क्यारेक्टरलाई चाहिँ यो लेडिज अथवा यो जेन्ट्स चाहिँ फिट हुन्छ है भन्ने हिसाबले चाहिँ नि एउटा प्रपोज गरेर चाहिँ नि एउटा त्यसरी ल्याउने, त्यसरी ल्याउँदा चाहिँ बेटर हुन्छ होइन। तर अलिकति हुन्छ नि यही लाइन यो जस्तो मोडलिङको फाइदा उठाउने किसिमको, जस्तो म मोडल बनाइदिन्छु र आज म चाहिँ मसँग चाहिँ नि घुम्न जाउँ भन्ने किसिमको यस्तो किसिमको सोचले नै आज चाहिँ धेरै बिगारिरहेको पनि छन् होइन। तर यो किसिमको सोच राख्न चाहिँ खास गलत जस्तो लाग्छ, गलत नै हो एकदमै।
सम्भावना करियर चाहिँ जस मोडलिङमा छ
छ नि डेफिनेटली, किनकि यो लाइनमा आफूले आफ्नो लगनशीलता, मेहनता होइन, अब धैर्यताहरू एकदमै जरुरी पनि हुन्छ। र यो तिन कुराहरूलाई चाहिँ मानिसले एकदमै लिएर आफ्नो एकदमै मेरो काम के हो त, मेरो प्यासन के हो, मेरो एम के हो, यो म भनेर एकदमै लागिरह्यो भने त छ, डेफिनेटली छ।
एउटा मोडलमा हुनुपर्ने गुणहरू होइन, एउटा हिरो हुनको लागि एज अ हेल्थ, आफ्नो एजुकेसन, त्यो सबै चाहिन्छ। मोडलमा चाहिँ इम्पोर्टेन्ट चाहिँ मोस्टली नभई नहुने।
मोस्टली नभई नहुने कुराहरू त धेरै धेरै कुराहरू हुन्छ, तर मेन कुराहरू भनेको एउटा मोडल भएपछि एउटा उसको झप्प हेर्दा लुक्स वाइज पनि अब देखिनु पऱ्यो। जस्तो बाटोमा हेर्दा कतिपय कहिलेकाहीँ मैले देखिरहेको हुन्छु बाटोमा, जस्तो उहाँले कुनै कहिले पनि अब कुनै कलाकार पनि नभएको मान्छे होइन, यसो लुक्स हेर्दाखेरि उहाँको छट्टु यो मान्छे कलाकार हो कि जस्तो लाग्छ कि मलाई। किनकि एउटा त्यो कुरा त पर्सनालिटी, एउटा लुक्स चाहिँ चाहिन्छ। हेर्नुहोस्, मोडल हुनको लागि चाहिँ एउटा लुक्स हेर्दै पनि मानिसलाई चाहिँ नि कस्तो भन्दाखेरि यो मान्छे चाहिँ एट्र्याक्टिभ, यो मान्छे चाहिँ कलाकार नै हो है, त्यो चाहिन्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट त्यो चाहियो। र अर्को कुरा यसमा चाहिँ अब एक्टिङ त अब मोस्ट इम्पोर्टेन्ट चिजै भइहाल्यो एक्टिङ होइन, अब अभिनय त हुनै पऱ्यो पनि। र त्यसमा चाहिँ अब आफ्नो शरीरको फ्लेक्सिबिलिटीहरू, आफ्नो त्यो ग्ल्यामर अब अदाहरू हुन्छ नि, जुन त्यो कुराहरू चाहिँ नि एकदम इम्पोर्टेन्टै हुनु पऱ्यो।
न्युज अभियान टेलिभिजन हेरिरहनु भएको छ। हामी त सोध्छौँ कार्यक्रमको नयाँ श्रृङ्खलामा छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायक, चर्चित मोडेल हुनुहुन्छ र सँगसँगै उहाँले फिल्म पनि खेलिसक्नु भएको छ, शंकरजी हुनुहुन्छ हामीसँग। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई
सर्वप्रथम त हाम्रो न्युज अभियान टिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई, किनकि आज उहाँले मलाई एउटा मौका दिनुभयो होइन, अब उहाँले मलाई एउटा पार्ट बनाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली कलाकारहरूलाई माया गरिदिनु, नेपाली टेलिभिजनहरू हेर्नु, नेपाली मुभिजहरू राम्रो राम्रो मुभीहरू बनेको छ, आइरहेको पनि छ, नेपाली अब म्युजिक भिडियोजहरू गानाहरू पनि राम्रो राम्रो आइरहेको छ। नेपाली म्युजिक भिडियो, नेपाली गाना, नेपाली सिनेमा, नेपाली कलाकारहरूलाई चाहिँ धेरै धेरै माया गरिदिनु होइन, त्यही नै।
हस्, thank you.
हस्, धन्यवाद।
हजुर, तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। आजको यो कार्यक्रमको विशेष श्रृङ्खला यहीँ सकिन्छ। हामी आगामी कार्यक्रममा अर्को नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तपाईँ पनि यस्तै रमाइलो रमाइलो कुराकानी हेर्न चाहनुहुन्छ भने न्युज अभियान टेलिभिजनलाई युट्युबमा गएर सब्सक्राइब गर्न नबिर्सनुहोला।